हिन्दू लिटरेचरलाई मेनली 6 ब्रान्चेसमा बाँड्न सकिन्छ। ती हुन् श्रुति, स्मृति, इतिहास, पुराण, आगम्स र दर्शन। त हिन्दू लिटरेचरको 6 शाखाहरूमा सुरुमा आउँदछ श्रुति। आउनुहोस् श्रुतिका बारेमा जान्ने प्रयास गरौँ। श्रुतिलाई नै वेद भनिन्छ। यिनलाई अपौरुषेय पनि भनिन्छ किनकि यिनीहरूको अथर छैन। वेदहरूको बारेमा यो मान्यता छ कि ऋषिहरूलाई गहिरो ध्यान र तपको समयमा जुन ज्ञान प्राप्त भयो त्यसैको सङ्कलन हो। तसर्थ यिनलाई कसैले रचेको होइन। रोबर्ट जे ओपनहाइमर जस्ता फेमस फिजिसियनले आफैले भन्नुभएको थियो, "Access to Vedas is the greatest privilege this century may claim over the previous century." यसबाट हजुरहरूले थोरै थोरै वेदको महत्त्व बुझ्नुभयो होला। त अब आउनुहोस् वेदलाई ब्रिफली रूपमा हेरौँ। वेद शब्दको उत्पत्ति भएको छ विद धातुबाट, जसको अर्थ हो जान्नु, टु नो। यसै धातुबाट बनेको छ विद्या। त वेदको संक्षिप्तमा अर्थ हुन्छ नलेज। वेदहरू विश्वकै पुराना पुस्तकहरू हुन् जसलाई कृष्ण द्वैपायन अर्थात् वेदव्यासले लिपिबद्ध गर्नुभएको थियो। यहाँ केवल धार्मिक मन्त्र मात्र होइन कि गहिरो विज्ञान लुकेको छ। यो चाहिँ ध्यानमा राख्नुहोस् कि एकचोटि तपाईँ यो सब्जेक्टमा छिर्नुभयो भनेदेखि बाहिर निस्किन सक्नुहुने छैन, किनकि अनन्ता वै वेदा, the system of knowledge are infinite. अब हामी जान्नेछौँ वेद र तिनीहरूको भागको बारेमा। सनातन सभ्यतामा 4 वेदहरू छन्: ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेद। यिनीहरूमा यजुर्वेदको दुई भाग छन्, शुक्ल यजुर्वेदा र कृष्ण यजुर्वेदा या तैत्तिरीय। यसमा ऋग्वेदमा 21 खण्ड छन्, यजुर्वेदमा 109, सामवेदमा 1000 र अथर्ववेदमा 50 खण्डहरू छन्। त्यसैगरी हरेक वेदको मुख्यतया 4 भागहरू छन्। ती हुन् मन्त्र संहिता, ब्राह्मण, आरण्यक अनि उपनिषद। मन्त्र संहिता वेदको यो भागमा नेचुरल फोर्स अर्थात् देवताहरूलाई प्रसन्न तुल्याउने ऋचा मन्त्रहरू हुन्छ। ब्रह्मचर्य आश्रमको आचरण गर्ने साधकहरू यसको अध्ययन गर्दछन्। ब्रह्मचर्य आश्रम सनातन धर्ममा वर्ण व्यवस्थाको प्रथम स्टेजलाई भनिन्छ। ब्राह्मण यो भागमा विभिन्न प्रकारका यज्ञ अनुष्ठान सम्पादन गर्ने मन्त्र इत्यादि हुन्छ, जसमा मन्त्र संहितामा बताइएका मन्त्रहरूको प्रयोग गरिन्छ। यसको प्रयोग गृहस्थ आश्रमको स्टेजमा गरिन्छ। ऋग्वेदमा दुईवटा ब्राह्मण भाग छन्, ऐतरेय र सांख्य। शुक्ल यजुर्वेदको ब्राह्मण भागको नाम हो शतपथ ब्राह्मण। कृष्ण यजुर्वेदको ब्राह्मण भागको नाम हो तैत्तिरीय र मैत्रायण। आरण्यक वेदको मन्त्र संहिता र ब्राह्मण भागमा आएको मन्त्र तथा विधिहरूलाई फिलोसोफिकल्ली बुझाउने काम आरण्यकको हो। यसको प्रयोग मुख्यतया वानप्रस्थ आश्रममा गरिन्छ। उपनिषद यो भाग वेदको चौथो तर एकदम महत्त्वपूर्ण भाग हो। उपनिषद वेदको सार हुन्छन्। यो भागमा आत्मा, परमात्मा, परब्रह्म, जीवन र यिनको गुण रहस्यको बारेमा चर्चा हुने गर्दछ। सन्यास आश्रममा यसको मूलतया उपयोग गर्ने गरिन्छ। फेमस फिजिसियन निल बोर्सले भनेका थिए, "I go into the Upanishad to ask questions." Upanishad भागलाई नै वेदान्त पनि भनिन्छ। हरेक वेद अनुसार धेरै उपनिषदहरू छन्। त्यसमा 108 उपनिषद मुख्यतया हुन्, जसमा ऋग्वेदबाट 10 उपनिषद, शुक्ल यजुर्वेदबाट 19 उपनिषद, कृष्ण यजुर्वेदबाट 32, सामवेदबाट 16, अथर्ववेदबाट 31 गरी 108वटा उपनिषदहरू उल्लेख गरिए पनि ईश उपनिषद, केन उपनिषद, कथा उपनिषद, प्रश्न उपनिषद, मुण्डक उपनिषद, माण्डुक्य उपनिषद, तैत्तिरीय उपनिषद, आरण्यक उपनिषद, छान्दोग्य उपनिषद र बृहदारण्यक उपनिषद गरी 10 मुख्य उपनिषदहरू उल्लेख गरिएको छ। त हामी वेदलाई दुई भागमा मुख्यतया विभाजन गर्न सक्दछौँ। मन्त्र संहिता र ब्राह्मण मिलेर कर्मकाण्ड बनाउँदछ र आरण्यक र उपनिषद मिलेर ज्ञानकाण्ड। उपवेद वेदको साथै चार उपवेदहरू पनि छन्। Ayurveda, the science of health; Dhanurveda, the science of war; Gandharvaveda, the science of arts and music र Arthashastra, the science of polity and administrations. Hindu स्क्रिप्चर्सको दोस्रो शाखा हो स्मृति।
यो बेसिकल्ली सनातनीहरूको ल कोड्स हो, यानि सनातन वर्णाश्रम व्यवस्थाको नियम। यसले समाजमा वर्णाश्रम व्यवस्थाका साथै कर्तव्य बोध पनि गराउँदछ। स्मृति ग्रन्थ समय अनुसार चेन्ज पनि हुँदै आएको छ, तर स्मृतिको बेस भनेको वेद नै हो। मुख्यतया 18 स्मृतिहरू छन्। त्यसमा प्रमुख स्मृतिहरू मनुस्मृति, याज्ञवल्क्य स्मृति र पराशर स्मृति। श्रुति अर्थात् वेद र स्मृतिमा कुनै विरोधाभास भए वेद सुपरियर हुन्छ। सनातनी स्क्रिप्चरको 6 शाखाहरूमा तेस्रो हो इतिहास। इतिहासको मतलब हुन्छ that which happened. सनातन सभ्यतामा 4 इतिहासहरू छन्: वाल्मीकि रामायण, योग वशिष्ठ, हरिवंश र महाभारत। जब वेदमा वर्णन मिस्ट्रिकल्स एन्ड फिलोसफिकल ट्रुथले घटनाको रूप लियो तब त्यो इतिहास हुन गयो। दुई सबभन्दा प्रसिद्ध इतिहास या भनौँ महाकाव्य ती हुन् महाभारत र रामायण। जहाँ रामायण हामीलाई भक्ति, शौर्य र राइजेसनेसको ज्ञान दिन्छ भने महाभारतमा धर्म तथा कर्म र आत्मा तथा परमात्माको ज्ञानलाई दर्शाउँदछ। श्रीमद् भगवद् गीता महाभारतको सबसे महत्त्वपूर्ण भाग हो भगवद् गीता, जहाँ भगवान श्रीकृष्णले अर्जुनलाई जीवनको सबैभन्दा ठुलो ज्ञान तथा रहस्य बताउनु भएको छ। वेदको सार हो उपनिषद र उपनिषदको सार हो भगवद् गीता। यसलाई यसरी बुझ्न सकिन्छ, उपनिषद गाई हुन्, श्रीकृष्ण गोपाल, अर्जुन बाछो हुनुहुन्छ भने गीता अमृततुल्य दुध। भगवद् गीता सनातनीय ग्रन्थहरूमा शिखरमा राखिएको सबभन्दा महत्त्वपूर्ण मणि समान छ। हर सनातनीले आफ्नो जीवनमा भगवद् गीता अवश्य पढ्नु पर्ने हुन्छ। सनातनी स्क्रिप्चरको 6 शाखाहरूमा चौथो हो पुराण। पुराण वेदलाई पूर्ण गर्दछन्। यहाँ वर्णन गरिएका घटना वेदको सत्यप्रति पढ्नेहरू पाठकलाई रुचि उत्पन्न गराउँदछ। वास्तवमा भन्ने हो भने वेदलाई बुझ्न निकै कठिन छ। यही कार्यलाई सरल बनाउने काम पुराणले गर्दछ र त्यहाँ वर्णित घटनाहरू। सनातन सभ्यतामा 18 पुराणहरू छन्, जसको उद्देश्य वेदमा कोडेड र मिस्ट्रिकल्स सत्यलाई जनमानस समक्ष रुचिकर तरिकाले बताउनु हो। पुराणमा सबसे प्रसिद्ध पुराण हो श्रीमद् भागवत महापुराण। पुराणसँग जोडिएका 18 उपपुराणहरू पनि छन्। सनातन स्क्रिप्चर्सको 6 शाखाहरूमा पाँचौं हो आगम। आगममा तन्त्र, मन्त्र, यन्त्र वर्णित गरिएको छ। आगम हामीलाई ध्यान, क्रियायोग आदिको बारेमा जानकारी दिन्छ। यो मुक्ति, भक्ति, मन्त्र, मिस्टिसिजम, स्पेल्स आदिको बारेमा जानकारी दिन्छ। आगममा 3 भाग हुन्छ, शैव, वैष्णव र शाक्त। शैव भगवान शिवसँग जोडिएको छ, वैष्णव भगवान विष्णुसँग जोडिएका हुन्छन् भने शाक्त माता भगवती आदि शक्तिसँग जोडिएको हुन्छ। सनातन स्क्रिप्चरको 6 ब्रान्चहरूमा छैटौं हो दर्शन। सनातन धर्ममा 6 दर्शनशास्त्र अर्थात् 6 फिलोसोफिकल डिभिजनहरू छन्। साधारण भाषामा भन्ने हो भने 6 जीवनशास्त्र अर्थात् 6 स्कुल्स अफ थट्सहरू छन्। यसको प्रयोग मुख्यतया सोसाइटीमा रहेका विद्वानहरू गर्ने गर्दछन्। यी 6 दर्शनहरू यस प्रकार छन्: गौतम ऋषिको न्याय दर्शन, कणाद ऋषिको वैशेषिक सूत्र, भगवान कपिल मुनिको सांख्य, महर्षि पतञ्जलिको योगा दर्शन, जैमिनी ऋषिको पूर्व मीमांसा र भद्रायणको उत्तर मीमांसा। त सनातन धर्मको 6 दर्शनहरूमा पहिलो दर्शन हो न्याय। न्याय दर्शन भन्दछ कुनै पनि सिद्धान्तलाई तबसम्म स्वीकार्न सकिँदैन जबसम्म त्यो अनुभव तथा तर्कसम्मत नहोस्। यहाँ scientific approach and logical thinking attain गरी नलेज प्राप्त गर्ने मार्ग बताइएको छ। सनातन धर्ममा वर्णित 6 दर्शनहरूमा दोस्रो हो वैशेषिक सूत्र। वैशेषिक सूत्रको आधार हो जो कि भौतिक जगतमा भएका सबै वस्तुहरू एटमले बनेको छ र ब्रह्म त्यस पछाडिको अपरेटिङ कन्सियसनेस हो। छवटा दर्शनहरूमा तेस्रो दर्शन हो सांख्य। सांख्य दर्शन सबै दर्शनहरूमा सबभन्दा पुरानो दर्शन हो। यसको आधार हो कि संसार र पुरा रियालिटी पुरुष र प्रकृतिको then हो पुरुष अर्थात् परब्रह्म एकनाश हुन्छ, तर प्रकृति भने परिवर्तनशील छ। अनि अर्को दर्शन योग दर्शन हो, जो हाम्रो समाजमा एकदम प्रचलित दर्शन पनि हो। यहाँ अष्टाङ्ग योगको माध्यमबाट मुक्ति प्राप्त गर्ने सम्पूर्ण प्रक्रियाको वर्णन गरिएको छ। र अर्को दर्शन हो पूर्व मीमांसा। यो दर्शनले न्याय दर्शन र वैशेषिक फिलोसोफीलाई साथ लिएर चल्छ, अर्थात् अगाडि बढ्छ। यसमा वेदलाई इटर्नल अर्थात् सबै ज्ञानको सार बताइएको छ। यो दर्शन अनुसार वेदमा निहित कर्तव्यको पालन गर्नु नै धर्म हो। सनातन धर्मको 6 दर्शनहरूमा अन्तिम दर्शन हो उत्तम मीमांसा। यो दर्शनलाई वेदान्त दर्शनको नामबाट पनि चिनिन्छ र यो दर्शन उपनिषदमा आधारित छ। यो दर्शन अरू 6 शाखाहरूमा विभाजित छ। आदि शङ्कराचार्यले दिनुभएको अद्वैत, फेरि अर्को छ श्री रामानुजाचार्यको विशिष्ट अद्वैत, श्री माधवाचार्यको द्वैता, श्री निम्बार्काचार्यको द्वैत अद्वैता, श्री वल्लभाचार्यको शुद्ध अद्वैता र त्यसपछि आउँछ भगवान श्री चैतन्य महाप्रभुले दिनुभएको अचिन्त भेदाभेद। त 4 वेद, 4 उपवेद, 108 उपनिषद, संहिता, ब्राह्मण, आरण्यक, 18 स्मृति, 4 इतिहास, भगवद् गीता, 3 आगम, 6 दर्शन शास्त्र र आचार्यहरूको आफ्नै दर्शनहरू हुँदाहुँदै पनि हामी सनातन धर्मको आध्यात्म तथा विज्ञानको बारेमा पर छौँ भनेदेखि एकचोटि विचार गर्नुपर्ने नै हुन्छ। र चिन्ता गर्नु पर्दैन, हामीहरू शास्त्रको बारेमा रिभिल गर्दै जानेछौँ। तबसम्म कृष्ण प्रसाद खाउँ, हरि गुण गाउँ।